नेपालको राजनीतिमा दशकौंदेखि वर्चस्व कायम राख्दै आएका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली वर्तमान अवस्थामा आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कठिन मोडमा छन्। एकातिर ओलीलाई कानुनको कटघराले घेरिरहेको छ भने अर्कोतिर आफ्नै पार्टीभित्रबाट उनको राजीनामा माग्न थालिएको छ। कतिसम्म भने ओलीका विगतका सारथी एवं विश्वासपात्रहरूबाटै ओलीको राजीनामाको दबाव बढ्न थालेको छ। ओलीलाई तिनै कार्यकाल अध्यक्ष बनाउन निर्णायक भूमिका खेलेका र जेनजी आन्दोलनपछि पुनः ओलीलाई शक्तिशाली नेता बनाउन ठूलो भूमिका खेलेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल नै ओलीलाई नेतृत्वबाट विदाई गर्ने तयारीमा जुटिसकेको बताइएको छ। महासचिव शङ्कर पोखरेलले बुधबार मात्रै एक स्ट्याटस सेयर गर्दै पार्टी अब नयाँ तरिकाले अगाडि बढ्ने र नेतृत्वको बारेमा पनि गम्भीर छलफल हुने बताएपछि एमालेमा यस विषयले तरङ्ग नै ल्याइदिएको छ। यता एमालेका नेता एवं संविधानविद धर्मराज रेग्मी पनि अब एमालेमा अध्यक्ष केपी शर्मा ओली मात्रै नभएर ओलीको अहिलेको कोर टिमले नै नेतृत्व छोड्नुपर्ने धारणा राखेका छन्। उनले पार्टीको पछिल्लो परिणाम आउनुमा एकजनाको मात्रै हात नरहेर पार्टीको जिम्मेवार भूमिकामा रहेका पदाधिकारीहरूको भूमिकामा बस्ने सबैको हात रहेकाले एकजनाले मात्रै दोष लगाएर उम्कन नहुने बताएका छन्।
अहिलेको निर्वाचनमा एमाले जुन खालको हार बेहोर्यो, यो बेहोरिसकेपछि पार्टीले लिएको नीति र नेतृत्वको बारेमा पार्टीमा छलफल हुन्छ, पार्टी पुनर्गठन हुन्छ। ओलीजी मात्रै होइन, ओलीजीको नेतृत्वमा भएको पार्टीको कोर लिडरसिप छ नि, मुख्य लिडरसिप ओलीजी मात्रै त हुनुहुन्न, पार्टीको पदाधिकारीहरू हुनुहुन्छ, होइन र? ओलीजीको कोर टिम भन्दा पनि नेकपा एमालेको कोर लिडरसिप, मुख्य लिडरसिप, ओलीजीलाई सफलता असफलताको जस ओलीजीलाई मात्रै जाँदैन, एमालेको कोर लिडरसिपलाई जान्छ। त्यो कोर लिडरसिपको रोडम्यापमा अध्यक्ष यहाँ आइपुग्नु भयो आजको ठाउँमा, होइन र? त्यसो हुँदा एमाले अहिले लिएको नीति र नेतृत्वका बारेमा चाहिँ छलफल आरम्भ गर्नुपर्छ।
यता एमालेकी सचिव एवं प्रतिनिधि सभाकी सदस्य पद्मा अर्यालले अध्यक्ष केपी शर्मा ओलीको पार्टीभित्र विकल्प खोजिएको भन्ने कुरा अस्वीकार गरेकी छन्। बुधबार प्रधानमन्त्री बालेन शाहले समानुपातिक सांसदलाई छलफल गर्न बोलाएको बैठकमा भाग लिएर फर्किँदै गर्दा सञ्चारकर्मीसँगको कुराकानीमा उनले यस्तो बताएकी हुन्।
यसलाई सम्हाल्ने सबै मिलेर जाने बाटो लियो भने सफल भइन्छ, नत्र भने असफल भइन्छ। असफल बाटो नहिँड्नुहोस्, होइन? हामीले चौथो अङ्ग भन्छौँ नि, सञ्चार जगतलाई त राज्यको चौथो अङ्ग भनेको छ। सञ्चार जगतले राज्य के गरिरहेछ भन्ने कुरो सूचना पाउने हक राख्छ। तपाईँहरू मार्फत जनताले त्यो चिज सुसूचित हुने हो। त्यसैले त्यस्तो नियन्त्रण गर्ने ढङ्गले जानु हुँदैन, गलत कुरा हो। हामी त्यो चाहिँ यदि हो भने त्यो चिज नहोस् भन्ने कुरा चाहन्छौँ।
एमालेका केही पदाधिकारीहरू खुलेर ओलीको विपक्षमा उभिए पनि केही पदाधिकारीहरूले भने अहिलेसम्म मुख खोल्न सकेका छैनन्। केन्द्रीय कमिटी र पदाधिकारीमा ओलीकै वर्चस्व कायमै रहेकाले ओलीले सहजै पार्टीको नेतृत्व छोड्लान् या ओलीकै कृपाले पार्टीको शक्तिशाली जिम्मेवारी पाएकाहरूले प्रतिस्पर्धाबाटै ओलीलाई हटाउलान् भन्ने विषय अहिले चर्चामा छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा ध्रुव रिजाल, काठमाडौँ।